भाइ, जे भयो भुल यार। त भन्न मात्रै अर्पणा भाइ को चाहियो तँलाई? मा कसम सेक्सी सेक्सी केटीहरूको लाइन लगाइदिन्छु भाइ, लाइन लगाइदिन्छु। त भन्न यार।
क्या ढुक्कले रिजे कान्दी यार। I love you Arpi.
तिमीले जसरी सोचेको छौ नि त्यो हुँदैन। We are just family friends. I'm sorry Roy, तर मैले तिमीलाई एउटा साथीको रूपमा मात्र हेरेको छु।
बच्चा बेलादेखि सधैँ मसँग हुन्थ्यो त्यो, सबै कुरा सेयर गर्थी, सँगै हाँस्थी रुन्थी। तँलाई के गफ हान्नु यार रवि, त्यसले मलाई कतिचोटि गालामा किस पनि गरेको छ।
ए मायाको छोरो, गालामा किस गर्दैमा लभ पर्ने भए तेरो दाइले आज गिनिज बुकमा नाम लेखाइसक्थ्यो होला, बुझिस्? हेर भाइ, यो संसारमा चाहिँ नि कस्ता कस्ता वैज्ञानिक आविष्कारहरू बने, सिद्धान्तहरू बने, तर यो माया प्रेम गर्ने न त कुनै वैज्ञानिक आविष्कार नै भयो न त कुनै सिद्धान्त नै बन्यो के। यो सबै आफ्नो बेग्लै तरिकाले हुन्छ, बुझिस्?
म चाहिँ कहाँ जाउँ त यार त्यो नयाँ तरिका खोज्न?
भाइ, तेरो दाइ यो रवि प्रसाद जसी मर्याछ हाँ? नो नि। हेर, अहिलेको लागि नयाँ आइडिया भनेको भोलि बिहान उसको घर जाने, सरी भन्ने। यदि फ्रेन्डसिपै रहेन भने प्रेमको कोपिला कहाँबाट पलाउँछ हाँ?
अनि रोय, मास्टर्स गर्नको लागि लन्डन जाने कुरा के भइरहेछ त?
हजुर केही लिगल कामले गर्दाखेरि भिजा अड्केको छ, भिजा आउने बित्तिकै जान्छु अङ्कल।
ड्याड मम लन्डन जानु भएपछि त तिमी यहाँ आउन जानै कम गर्यौ त। अँ साँच्ची कोसँग बसेको छौ नि अहिले?
साथी छ नि आन्टी, झापाबाट आएको। सही छ आन्टी, अहिले त हामी दाजुभाइ जस्तै छौँ।
ख्याल गर है फेरि, जसलाई पायो त्यसलाई विश्वास गर्ने समय छैन नि अहिले।
हस् आन्टी।
मम, कफी खोइ?
छोरी तल आऊ त, रोय आएको छ।
Good morning dad.
Morning छोरी।
रोय, कतिखेर आयो तिमी?
एकछिन भयो।
तिमीहरू अब आरामले कुरा गर्दै गर, म चाहिँ लागेँ मिटिङ।
हस् अङ्कल।
आशा छ यसपालि पनि चाइनाबाट आउने म्याक्सिमम टुरिस्टहरू हाम्रै कम्पनीबाट हुनेछन्।
Hope for the best.
Okay.
Bye छोरी।
Bye Dad.
Bye Roy.
Bye bye uncle.
छोरी ब्रेकफास्ट रेडी छ, खाऊ है।
एकछिनमा खान्छु नि मामु।
हुन्छ छोरी।
रोय, जाउँ हिँड, बाल्कनीमा बसेर कुरा गरौँ।
हुन्छ। अर्पी, हिजो जे जे भयो त्यसको लागि I'm sorry. म हाम्रो फ्रेन्डसिप गुमाउन चाहन्न।
It's okay Roy, जे जे भयो भुलिदियो त्यो कुराहरू। साथसाथी बिचमा यस्तो कुराहरू भइरहन्छ नि त। तर प्रमिस मी, फेरि यस्तो कुराहरू दोहोरिनन् भनेर।
I swear, अब कहिले गर्दिनँ त्यस्तो। By the way, this book is really good.
Thank you. छोड,
अनि कलेज जानु पर्दैन तिमीलाई?
एकछिनमा निशु पनि आउँछ, अनि सँगै निस्किनु पर्ला।
ओके, त्यसो भए म चाहिँ निस्किन्छु। बाहिर रवि पनि वेट गरिरहेको छ।
हो र? अनि भित्र किन नबोलाएको त?
बोलाएको थिएँ, उसलाई अड लाग्यो रे।
तिमी पनि।
अनि के भन्यो अर्पीले?
त्यही क्याजुअल कुरा भयो यार। सायद उसको मनमा मेरो लागि साथीको मात्र स्थान छ यार। यो जुनीमा उसको प्रेमी बन्नु भनेको दिउँसै सपना देख्नु हो यार।
भाइ, try try until you die भन्छन्, सो किप ट्राइङ ब्रो।
हरेक पल त मरिरहेको छु यार, अब के साँच्ची मर्नु पर्यो म?
भाइ, मरेर चाहिँ माया पाइँदैन, माया पाउनको लागि त बाँच्नै पर्छ, मरेर त कन्ट्याक्ट लेन्स मात्रै पाइन्छ।
खोइ यार ब्रो, त्यसले मेरो फिलिङ्स बुझ्छ जस्तो लागेन मलाई।
बुझ्छे कान्छा, बुझ्छे, जब तैँले मनले होइन माइन्डले लभ गर्न सुरु गर्छस् के।
ए हावा कुरा नगर न त, माइन्डले पनि कहीँ लभ हुन्छ? लभ त हार्टले गर्ने हो ब्रो।
ए भाइ, बायोलोजिकल्ली एन्ड साइन्टिफिकल्ली हार्टले त ब्लड सर्कुलेसन मात्र गर्छ क्या, बाँकी सब चिज गर्छ नि तेरो माइन्डले नै गर्छ के।
माइन्ड पनि दुई प्रकारको हुन्छ, नेगेटिभ र पोजिटिभ। दुवै माइन्डको लडाइँमा मेरो लभ तुइयो भने चाहिँ के गर्ने?
भाइ, सपना त्यसको साकार हुन्छ जसले सपना देख्छ।
आजबाट सपना देख्न सुरु गर कान्छा, सुरु गर।
त्यसो भए तँ नै भन्दैन त ब्रो, माइन्डले कसरी लभ गर्ने?
फुटबल, you know football थाहा छ नि तँलाई? एक लात्ता हान, उडेर जान्छ, वालमा ठोकिन्छ, फर्केर आउँछ अनि च्याप्प समात। त्यसपछि त पुरै गेम नै तेरो हुन्छ भाइ।
के ल्याङ ल्याङ हानिरहेको क्या ब्रो, सिधा कुरा गर्न सिधा।
भाइ जब केटीहरू हर्ट हुन्छ नि, उनीहरूलाई रुनको लागि सहारा चाहिन्छ के, र जो त्यति बेला उनीहरूको सहारा बन्न सक्यो उनी उसको।
तैँले भनेको ठिक हो, तर उसलाई हर्ट गर्ने चाहिँ कसरी?
सिम्पल छ के, त्यसको लागि हामीलाई स्ट्रङ वालको खाँचो छ ताकि केटी त्यहाँ ठोकियोस् र हर्ट होस्।
Get ready bro.
कहाँ जान लाग्यो?
Vrindavan bro, Vrindavan. Lord Krishna कन्हैयालाई भेट्न हिँड्छौँ।
गोपिनीहरू पनि हुन्छ त्यहाँ?
छानी छानी ब्रो, आइज न, पहिला चेन्ज त गरौँ।
Cheers, bro.
अनि कहाँबाट सम्झिस् त आज मलाई?
साले तँलाई नसम्झेर कसलाई सम्झिने त?
मेरो भाउजू अर्पीलाई।
यसै भत बत्ती पोलेको घाउमा नुन नछर्किन यार।
खै कता भयो तेरो घाउ देखा त? कि दुई तिनजना सेक्सी नर्सहरू पठाइदिउँ तेरो घाउमा मलम लगाउनलाई?
मेरो पनि घाउ भयो जस्तो छ यार, मलाई पनि नर्स पठाइदिएन मलम लाउनको लागि।
यार नजिस्किन यार तिमीहरू, I'm serious bro.
साला फेरि सेन्टी भयो।
के भयो भन्न त?
धेरै कुरा गर्नु छ यार तँसँग। हिँड्छु, बाहिर गएर कुरा गरौँ। यसै पनि यो हल्लाको सल्लाह कहिले राम्रो हुँदैन।
ल जाउँ,
ल ल एकछिन तिमीहरू जाँदै न, म
छिटो आइज फेरि, दायाँ बायाँ नगर्ने फेरि है।
छिटो आइज।
आजको रात तिमी नाच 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 नाच। डिस्कोमा सालसा नाच नाच यो डब स्टेपमा कम्मर भाँच भाँच। डिस्कोमा सालसा नाच नाच यो डब स्टेपमा कम्मर।
सही हो।
तेरो घरमा दिदी बहिनी छैन?
छन् तर यत्तिकै झापड चाहिँ हान्दैनन्।
स्टुपिड।
तेरो लभ स्टोरी त स्टार्टिङ नहुँदै क्लाइमेक्समा पुगिसकेको रहेछ। अब के गर्छस् त?
खोइ यार, केही सोच्नै सकेको छैन, के गरौँ के नगरौँ भनेर। धेरै पटक कोसिस गरिसकेँ यार उसलाई भुल्न, तर अह सक्दिनँ। यो माया भन्ने अचम्मको चिज रहेछ यार। फेरि माया पनि यस्तो केटीसँग बस्यो जोसँग मायाको फिलिङ्स नै छैन।
फिलिङ्स जगाउने काम त तैँले गर्नु पर्यो नि ब्रो।
तैँले भने जस्तो सजिलो छैन यार। म एकचोटि रिजेक्ट भइसकेँ, अब कहाँबाट जगाउनु फिलिङ्स भन् त? बरु तँसँग के आइडिया छ भने they न।
म त के आइडिया दिने यार, सास रहन्जेल आश राख्नुपर्छ भन्छन्, अब त पनि त्यही गर।
ओइ अनुराग, मसँग एउटा दामी आइडिया छ।
के आइडिया?
तँ अर्पणासँग मायाको नाटक गरेर त्यसलाई ब्रेकअप they, त्यसपछि त्यो हर्ट हुन्छ र यसको लाइफमा फर्केर आउँछ।
Simple man.
No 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 bro, म त्यस्तो गर्न सक्दिनँ।
के भयो त?
तिमीहरूलाई राम्रोसँग थाहा छ कि मेरो अहिले करेन्ट अकाउन्ट रुबी छ भनेर। बल्ल बल्ल कोही केटी मसँग दुई दुई महिना रिलेसनमा टिकेको छ यार। त्यो माथि ड्याड ममले पकेट मनी पठाउनु छोडेदेखि सारा खर्च रुबीले हेरिरहेछ। अब तिमीहरूको यो सेभिङ अकाउन्ट खोल्ने चक्करमा I don't wanna close my current account bro, I am sorry.
तँलाई रुबीलाई छोड कसले भनेको छ र यार? तँलाई अर्पीसँग मायाको नाटक गर पो भनेको त। त्यसमा त मेरो लागि यति गर्न सक्दैनस् यार, मेरो लागि ब्रो।
हेर, तेरो लागि म जे पनि गर्न तयार छु, तर यो मायाको नाटक साटक छ नि मबाट हुँदैन यार। I am sorry. बरु अरू केही भन्न, जे भन्छस् त्यही गरिदिन्छु ल।
वाउ, फ्रेन्डको लागि जे गर्न पनि रेडी, तर मेरो लागि भने चाहिँ नथिङ है। Hi Ravi, hi Roy.
Hello.
तिमीसँग त म सधैँ छँदैछु नि बेब।
अँ, त्यही भएर होला अघि भन्दै नभनी माथि साथीहरूलाई भेट्न आएको।
अब तिमी तल डान्समै बिजी थियौ, सो किन डिस्टर्ब गर्नु भनेर एक्लै आएको नि।
अब कुरा मात्रै गर्दै बस्ने कि जाने पनि?
ल गइहाल्ने, बस न एकछिन,
जाने ल, सी you guys, पछि भेटौँला तिमीहरूलाई।
बस न हौ एकछिन, के को ल ल ल,
ल ब्रो, पछि भेट्छु।
एकछिन बसे हुन्थ्यो यार।
बाई।
ल बाई।
बाई रोय, बाई।
ओए
बाई।
मायाको छोरो।
ओ अनुराग, रोयको फोन आइरहेको छ।
छोड्दे यार डायमन्ड, बिहानदेखि दिमाग खानलाई फोन गरेको गरेछ।
भन्न।
फेरि आइरहेको छ, के गरौँ, उठाइदिउँ?
नै नै नै, छोड्दे, म आफै उठाउँछु। खै त।
सिट।
हेलो रोय, तँलाई भएको छ चाहिँ के भन् त? फोन गरेको गरेछस्, तेरो कन्डोमा आगो लाग्यो हो?
आगो होइन यार, डढेलो लागेको छ यो मनमा। अब तेरो हातमा छ, त मलाई बचाउँछस् कि यत्तिकै छोडिदिन्छस् भनेर।
त मलाई आनन्दले बाँच्न नदिने भइस होइन? ल ठिक छ, त्यही पुरानो जङ्सनमा आएर भेट, म केही आइडिया निकाल्छु।
ल यार ब्रो,
ठिक छ ठिक छ।
Set bro. साले आनन्दले खान, नसा चढ्ला फेरि।
भाइ, कसले भन्छ बियरमा नसा छ भनेर? यदि यसमा नसा हुने भए साला बोतलै पहिला ढलिसक्थ्यो होला के। भाइ, मलाई कस्तो जोडले लाग्यो जस्तो भयो, म हल्का भएर आउँछु ल है, माइन्ड नगर है फेरि है।
ल ल जा।
ए सरी सरी है ब्रो, सरी।
ओइ, आँखा हेरेर हिँड्न सक्दैनस्
साँच्ची यहाँ दाइ, ए टोइलेट कहाँ छ?
के र? प्रश्नमाथि प्रश्न गर्छ मायाको छोरो। उता छ, जा।
साला मेरो डायलग मलाई नै हानेर गयो यार, मायाको छोरो।
तँलाई याद छ नि मैले कुन अवस्थामा तेरो लाइफ?
याद छ यार, याद छ। म कसरी भुल्न सक्छु? आज मैले फेरेको सासदेखि लिएर मेरो शरीरमा बग्ने थोपा थोपा ब्लड तेरो then यार। साले, यदि त्यति बेला तैँले मलाई टाइममा नै हस्पिटल नपुर्याएको भए सायद आज कुनै फोटोमा मात्र सीमित रहन्थ्यो होला यार।
हो, ठिक त्यसरी नै आज मेरो लाइफ एउटा बिच पोइन्टमा आएर अड्केको छ र यो पोइन्टबाट कि त आर कि त पार तैँले मात्र गर्न सक्छस्।
सक्छस् सक्छस्, तैँले मात्रै गर्न सक्छस्, बुझिस्?
तँलाई नसा लागेको छैन? मलाई त झ्याप भन्न सुरु भयो यार।
हरेक चुस्कीपछि अर्पी याद आउँछ। जब जीवनमा प्रेमको नसा चढ्छ नि, त्यसपछि यी साना तिना कुराको नसाले असर नगर्दो रहेछ यार।
अहिलेलाई त डियरलाई भुलेर यो बियरको नसामा भुल्दै जा। त टेन्सन नलि, तैँले भने जसरी नै म अर्पणासँग मायाको नाटक गर्छु र धोका दिन्छु। त ढुक्क भएर बस, अर्पणा जसरी पनि तेरो बनाउने जिम्मा यो अनुरागको भयो। ए साँच्ची, तर अनि यो कुरा रुबीलाई चाहिँ थाहा हुनु भएन नि।
त्यो कुरा ममा छोड्दे यार। Thanks यार मेरो लाइफ बचाएकोमा। अर्पी मेरो लभ मात्र होइन यार, she is my whole life.
तेरो दुःख मेरो दुःख, तेरो सुख मेरो सुख, तेरो गर्लफ्रेन्ड मेरो भाउजू हो भाउजू। खालि त पनि
हेर, सबै कुरा होस् तर रिलेसनमा करप्सन चाहिँ नहोस् है, यता पनि यता पनि।
थोप्रा हेर्दै भ्रष्टाचारी जस्तो त यो पो देख्छ यार।
छोड्दे यार, संसार एउटै कुरामा अड्केको छ, के भन् त?
वाट?
विश्वास।
त्यो त हो।
Hello babe. Alright, I am coming. ल म चाहिँ अहिले निस्केँ है, उहाँ बाहिर रुबी वेट गरिरहेछ।
तँलाई जाने हतार हुने यार जहिले नि।
Okay bye.
Bye bro.
बुढो कतारमा बुढी हतारमा भन्थ्यो, त्यस्तै हतार छ यसलाई।
ल ए साँच्चै भोलि अर्पीलाई कहाँ भेट्न सकिन्छ?
10 बजे फाइन आर्ट्स कलेज अगाडि आइज है, ढिलो नगर्ने फेरि, टाइममै आइज। गुड नाइट ब्रो, भोलि भेट्छु।
ल।
Hello.
Hey, miss me?
Yeah.
Call me.
Okay, bye.
Bye.
साला त कौन ज्ञानी हो कि क्या हो यार, जो केटी पनि टाँसिन्छ त यार।
भाइ त्यसको लागि त भाग्यमा लिएर पनि त जन्मिनु पर्यो नि होइन?
कृष्ण भजनमा लाग्यो मेरो मन।